Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आगामी मङ्सिर 14 गते तीन तहका कुल 52 सिटमा हुन गइरहेको उपनिर्वाचनमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। तर विगतमा एमाले र माओवादीले बेग्ला बेग्लै उम्मेदवारी दिएको हुनाले यसपालिको चुनावमा एकीकृत नेकपासँग भिडन्त गर्नु नेपाली कांग्रेसका लागि फलामको चिउरा चपाए सरह हुने देखिएको छ। यद्यपि प्रस्तुत समाचारमा हामीले आगामी चुनावको विश्लेषण गरेका छैनौँ। यहाँ केवल उपनिर्वाचन हुन लागेका 52 स्थानमा विगत 2074 सालको चुनावमा कुन दलले कति स्थान जितेका थिए भन्ने अंकगणित प्रस्तुत मात्र दिने प्रयास गरेका छौँ। आगामी मङ्सिर 14मा उपचुनाव हुने कुल 52 सिटमध्ये तत्कालीन एमाले जितेका 26 सीट र माओवादी केन्द्रले जितेका 2 सीट गरी कुल 28वटा सीटहरू नेकपाका तर्फबाट चुनावी दाउमा लागेका छन्। नेकपाले जितेर रिक्त भएका 28 सिटमध्ये एउटा प्रतिनिधि सभा, 2वटा प्रदेश सभा, एउटा उपमहानगरको मेयर, एउटा गाउँपालिका अध्यक्ष र एउटा उपाध्यक्ष समेत छन्। त्यस्तै एमाले जितेका नगरपालिकाका 11 र गाउँपालिकाका 10 गरी कुल 21वटा वडा अध्यक्ष पदहरू चुनावी दाउमा लागेका छन्। माओवादीले जितेका गाउँपालिकाका 2वटा वडा अध्यक्ष पद चुनावी दाउमा होमिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले 2074 को चुनावमा जितेका 14वटा सीटहरू चुनावी खालमा परेका छन्। कांग्रेसले जितेका एउटा गाउँपालिका अध्यक्ष, एक उपाध्यक्ष, 7 नगरपालिका वडा अध्यक्ष र 5वटा गाउँपालिका वडा अध्यक्ष पदहरू यसपालि चुनावी दाउमा लागिसकेका छन्। राष्ट्रिय जनमोर्चाले जितेको एउटा प्रदेशसभा सदस्य र एक गाउँपालिकाको वडा अध्यक्ष जोगाउनु पर्ने उसलाई चुनौती छ। त्यस्तै राजपाले एक गाउँपालिका अध्यक्ष र 3 वडा अध्यक्ष जोगाउनु पर्ने चुनौती छ भने सत्तारूढ समाजवादी पार्टीले 2वटा वडा अध्यक्ष जोगाउनु पर्ने चुनौती छ। आगामी उपनिर्वाचनमा दलहरूको सबैभन्दा बढी ध्यान कास्की 2 मा देखिनेछ। नेकपाका युवा नेता एवं पूर्व मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि खाली रहेको प्रतिनिधि सभाको यो सीटमा 2074 को चुनावमा कांग्रेस र एमालेबीच निकै लामो ग्याप थियो। विगतको त्यो ग्यापलाई कायमै राख्नुपर्ने नेकपालाई चुनौती छ भने त्यो फरकलाई साँगुरो बनाउनु पर्ने कांग्रेसलाई चुनौती छ। साझा पार्टी लगायतका तेस्रा शक्तिले पनि कास्कीतिर नजर लगाइरहेका छन्। तर सत्तारूढ नेकपासँगको चुनौती अन्य दलहरूका लागि असम्भव नभए तापनि सजिलो देखिँदैन कास्कीमा। मङ्सिर 14 गते 3वटा प्रदेशसभामा उपचुनाव हुँदैछ। 2074 को चुनावमा ती तीनवटै प्रदेशसभामा नेपाली कांग्रेसले एक सीट पनि नजितेको हुनाले उसले यसपटक प्रदेशसभामा गुमाउने केही पनि छैन। तर प्रदेशसभाका तीनवटै सीटमा नेपाली कांग्रेस नै दोस्रो स्थानमा रहेकाले उसले जितको सम्भावनालाई छुन सक्छ कि सक्दैन भन्ने दृष्टिले प्रदेशसभाको चुनावलाई रोचक बनाउनेछ र यहाँ विपक्षी नेपाली कांग्रेस र सत्तारूढ नेकपा बीचको जनमतको परीक्षा राम्रोसँग हुनेवाला छ यसपालि। 2074 को चुनावमा तीनवटा प्रदेशसभामध्ये भरतपुर, बागलुङ र दाङ सबै ठाउँमा नेपाली कांग्रेस दोस्रो स्थानमा थियो। अर्कोतर्फ भक्तपुर र दाङमा 2 सीट यसअघि एमाले जितेको हुनाले ती सीट जोगाउनु पर्ने नेकपालाई चुनौती अहिले थपिएको छ। उता बागलुङको प्रदेशसभा सीट यसअघि चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा राजमोले जितेको थियो। त्यहाँ राजमोले पहिलो जस्तो तालमेल गर्न नेकपालाई आग्रह गरेको छ। राजमो र नेकपाबीच तालमेल भएन भने त्यहाँ कांग्रेसका लागि जित हात पार्ने मौका आउन सक्छ। स्थानीय तहमध्ये यसपालि धरान उपमहानगरपालिका मेयर पदका लागि उपचुनाव हुँदैछ। यसअघि त्यहाँ माओवादीले नसघाउँदा पनि एमाले भारी मतान्तरले जित हात पारेको हुनाले यो उपमहानगरपालिका नेकपाका लागि सुरक्षित जोन मानिन्छ। धरानमा नेपाली कांग्रेसको यसपटकको निकै नै जोड पर्न गर्न खोजेको छ। तर उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीले तालमेल नगर्ने हो भने धरानमा कांग्रेसले चुनाव जित्न जादु नै हुनुपर्ने देखिन्छ। तथापि नेकपा अलोकप्रिय भएकाले विगतको गणित उलटपुलट हुने दावी कांग्रेसका नेताहरूले गरिरहेका छन्। आगामी मङ्सिर 14मा चारवटा गाउँपालिकाहरू अंशमा मात्र नभएर पूर्ण रूपमा चुनावमा होपिँदैछन्। पाँच थरको फाल्गुनन्द गाउँपालिका, सङ्खुवासभाको मकालु गाउँपालिका, महोत्तरीको पिपरा गाउँपालिका र हुम्लाको खार्पुनाथ गाउँपालिका पूर्ण रूपमा चुनावमा होमिन लागेका हुन्। फाल्गुनन्दा, महाकालु र पिपरामा गाउँपालिका अध्यक्ष पदका लागि उपचुनाव हुँदैछ भन्ने खार्पुनाथमा उपाध्यक्षको पदपूर्तिका लागि चुनाव हुँदैछ। काङ्ग्रेस, नेकपा र राजपाले जितेका एक एकवटा गाउँपालिका अध्यक्ष पदहरू चुनावी दाउमा परेका छन्। खार्पुनाथको उपाध्यक्ष पद नेपाली काङ्ग्रेसकै तर्फबाट चुनावी दाउमा लागेको छ। आगामी उपचुनावको अर्को रोचक देशभरिका विभिन्न नगरपालिकामा देखिनेवाला छ। देशभरिबाट नगरपालिकाका 22 सिटमा उपचुनाव हुँदैछ, जसमध्ये एमाले जितेको 11 सिट, काङ्ग्रेसले जितेको 7 सिट, मधेस केन्द्रित दलले जितेको 3 सिट र स्वतन्त्रले जितेको 1 सिटका लागि विभिन्न नगरपालिकामा चुनावी भिडन्त हुँदैछ। यीमध्ये भरतपुर महानगरपालिका, धरान उपमहानगरपालिका र घोराई उपमहानगरपालिका एक एकवटा वडा अध्यक्ष पदमा समेत चुनाव हुने भएकाले चुनावी रौनकले ठूलो सहरलाई पनि छुने पक्कापक्की छ। नगरपालिकाका वडाहरूले चुनावमा धेरै सिटको सुरक्षा गर्नुपर्ने दायित्व सत्तारूढ नेकपाकै काँधमा देखिन्छ, प्रतिपक्षी काङ्ग्रेसको भन्दा। विभिन्न गाउँपालिकाका 21 वडा अध्यक्ष मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। गाउँपालिकामा 21 वडा अध्यक्ष मध्ये गत स्थानीय चुनावमा नेकपाले 10 सिट र माओवादीले 2 सिट गरी जम्मा 12 सिटमा जित हात पारेको थियो। आगामी चुनावमा 12 सिट जोगाउँदै अरू थप्ने लक्ष्य नेकपाले लिने देखिन्छ भने काङ्ग्रेसले यसअघि जितेका 5 सिट जोगाउँदै अरू हात पार्नुपर्ने चुनौती छ। राजपा, समाजवादी, राजमो र स्वतन्त्रले जितेका एक एक सिटमा उपचुनाव हुँदैछ। यसपटक साना पार्टीले यी सिटहरू जोगाउलान् नजोगाउलान् अहिले भन्न सकिँदैन।